दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेस जोडिएला जताततै यो प्रश्न उठिरहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनपछि एक किसिमबाट भगौटाको आरोप लाग्दै आएका शेरबहादुर देउवा र आरजु देउवा अब नेपाल फर्किने तयारी गरिरहनु भएको छ। यही साउन 24 गते दुवैजना नेपाल फर्किने तयारीमा हुनुहुन्छ। तर साउन 24 गते उहाँहरू नेपाल नफर्किँदै साउन 20 गते यतातिर नेपाली कांग्रेसका युवाहरू नेपाली कांग्रेसलाई सङ्गठित बनाउने, एकीकृत बनाउने, यो पार्टीलाई विभाजित हुन नदिने प्रयासमा लागिरहेका छन्। युवा नेताहरूको प्रयास सफल हुने हो अथवा असफल हुने हो, त्यो भोलिका दिनमा जानकारी हुँदै जाला र पछि चर्चा गर्दै जाउँला। तर क्रमिक रूपमा हुँदै गरेका राष्ट्रिय भेलाहरू पक्कै पनि नेपाली कांग्रेसलाई जीवन्त बनाउने प्रयासहरू हुन्। साउन 20 गते युवाहरूको भेला, साउन 24 गते शेरबहादुर देउवाको आगमन र साउन 29 गते वरिष्ठ नेता शेखर कोइरालाले आह्वान गर्नुभएको नेपाली कांग्रेसको राष्ट्रिय भेला। यी प्रयासहरूले गगन थापालाई गम्भीर चुनौती पनि दिइरहेको छ। यसले गगन थापा ठुलो सङ्कटमा पर्नुभएको देखिन्छ। हुन त गगन थापाले आफू सभापति बन्नको लागि जे जस्ता कसरतहरू गर्नुभयो, जे जस्ता हरकतहरू गर्नुभयो, ती विपक्षीहरूको नोटिसमा पक्कै पनि छन्। त्यसको प्रतिशोध विपक्षी राजनीतिक दलका नेताहरू अथवा इतर समूह भनौँ, उनीहरूले पक्कै पनि सूचनामा राखेका छन् र गगन थापालाई नेतृत्वबाट विस्थापित गर्नको निम्ति गरिएका प्रयासहरू अहिले पनि सर्वोच्च अदालतमै विचाराधीन अवस्थामा रहेको स्थिति छ। दर्शक, नेपाली कांग्रेसभित्रको यो विभेदले निश्चितै रूपमा पनि इतिहास बोकेको पार्टी कमजोर बन्ने पक्कै छ। यो पार्टी कमजोर बन्नु भनेको कसैको लागि पनि सुखद सन्देश होइन। नेपाली कांग्रेस मात्र होइन, नेकपा एमाले र नेकपा माओवादी नै भनौँ, नेपाली कम्युनिस्ट पार्टी भनेर प्रचण्ड नेतृत्वको पार्टी पनि यही कित्तामा आउँछ। यी तीनवटै पार्टीहरूले आफ्नो पार्टीलाई सङ्गठित बनाउन सकेको भए अहिले देशमा यो अवस्था निश्चित रूपमा आउने थिएन। अहिले देश जटिल मोडमा जानुमा यी तीनवटै पार्टीका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैली हो भन्ने कुरामा कुनै विवाद छैन। त दर्शकवृन्द, मैले नेपाली कांग्रेसका युवा नेताहरू अहिले सङ्गठित बन्ने र शीर्ष नेतृत्वलाई एउटै ढिक्कामा ल्याउने जो प्रयास गरिराखेका छन्, यो प्रयास बारेमा केही चर्चा गर्नै पर्ने हुन्छ। यो प्रयासले नेपाली कांग्रेसलाई एक ठाउँमा उभ्याउला कि उभ्याउन नसक्ला? नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विभाजन कम गर्दै विभिन्न धारबीच सहकार्य र एकता सुदृढ गर्ने उद्देश्य सहित पार्टीका युवा नेताहरूले नयाँ अभियान अघि बढाउने घोषणा गरेका छन्। यो घोषणा आज आइतबार मात्र पत्रकार सम्मेलनमै गरिएको छ। दर्शकवृन्द, देश र कांग्रेस जोड्ने नाम दिइएको यो अभियान सभापति गगन थापा नेतृत्वको पक्ष र संस्थापन इतर समूहको संवाद तथा सहकार्यको वातावरण निर्माण गर्ने लक्ष्यका साथ सुरु गर्न लागि घोषणा गरिएको छ। यसबाट स्पष्ट हुन्छ कि पार्टीका वैधानिक सभापतिको जिम्मेवारी सम्हाल्ने काममा सफलता हासिल गर्नुभएका गगन थापाले यो अभियानको थालनी गर्नुभएको हो। युवा नेता नयन सिंह महर, रञ्जित कर्ण लगायतको पहलमा सञ्चालन हुन लागेको अभियान अन्तर्गत साउन 20 गते राष्ट्रिय एकता भेला आयोजना गरिने जानकारी गराइएको छ। आयोजनाका अनुसार पालिका, प्रदेशसभा तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व सुनिश्चित हुने गरी भेलाको तयारी गरिएको छ। यो स्पष्ट हुन्छ दर्शकवृन्द, यो भेला शेरबहादुर देउवाको आगमनभन्दा पहिले गर्न खोजिएको छ र यो भेला शेरबहादुर देउवालाई सकेसम्म नेपाल फर्कन निरुत्साहित गर्ने गगन थापाजीको प्रयासमा केन्द्रित देखिन्छ। यदि त्यसो भयो भने नेपाली कांग्रेस थप दुर्घटनामा जाने निश्चित छ। अभियानका अगुवाहरूले नेपाली कांग्रेसको संगठनात्मक कमजोरीले लोकतान्त्रिक प्रणाली समेत प्रभावित हुन सक्ने र त्यसबाट प्रतिगामी शक्तिलाई लाभ पुग्ने गरी निष्कर्षका आधारमा एकताको पहल आवश्यक भएको जनाएका छन्। उनीहरूले यो अभियान कुनै व्यक्ति, गुट वा पद केन्द्रित नभई पार्टीको संस्थागत सुदृढीकरण र लोकतान्त्रिक मूल्यको संरक्षणलाई केन्द्रमा राखेर अघि बढाउने स्पष्ट पारेका छन्। कार्यक्रममा बोल्दै नेता नयन सिंह महरले पार्टीभित्र बढ्दो अविश्वास र आन्तरिक किचोलोका कारण संगठन कमजोर भएको र अभियानले पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा पुनर्जीवित गर्ने लक्ष्य राखेको जनाएका छन्। त्यस्तै पार्टीका अर्का नेता तथा राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले देश हालका दिनहरूमा गम्भीर चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव, मधेसका विभिन्न जिल्लामा फैलिएको आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन र सुशासनको सङ्कटले जनजीवन कष्टकर बनेको जनाएका छन्। उनले सरकार जनगुनासो सम्बोधन गर्न प्रभावकारी नभएको अवस्थामा मुख्य प्रतिपक्षी नेपाली कांग्रेस आफ्नै आन्तरिक विवादमा अल्झिनु लोकतन्त्रका लागि समेत चिन्ताको विषय भएको जनाएका छन्। भेलाले पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने र कार्ययोजना सार्वजनिक गर्ने नेताहरूले जनाएका छन्। दर्शकवृन्द, यता साउन 24 गते शेरबहादुर देउवा ब्याङ्ककबाट काठमाडौँ उत्रिने कार्यक्रम सार्वजनिक भइसकेपछि देउवा पक्षधर नेपाली कांग्रेस जुरमुराएको छ, सङ्गठित हुने प्रयासमा लागिरहेको छ। र त्यो दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै देउवा पक्षधर काङ्ग्रेसी नेता र कार्यकर्ताहरूको ठुलो उपस्थिति हुने पनि जनाइएको छ। यो उदेक लाग्दो कुरा हो दर्शकवृन्द, नेताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा नेताहरूको स्वागतको निम्ति नेता कार्यकर्ताहरू विमानस्थलमै पुग्नुपर्ने एउटा नयाँ परम्पराको सुरुवात भएको छ। नेताहरूले गरेका व्यथितिजन्य क्रियाकलापहरू जसको कारणबाट देश बर्बादीको खाडलतर्फ गइरहेको छ, यो देशलाई बर्बादीको खाडलतर्फ जानबाट बचाउने महत्त्वपूर्ण जिम्मेवारी यदि कसैको हो भने नेताहरूको हो। तर नेताहरूलाई त्यो सत्मार्गमा लगाउने कर्तव्य कसको हो भने सबै कार्यकर्ता पङ्क्तिको। कार्यकर्ता पङ्क्तिहरूले नेताहरूका गलत क्रियाकलापहरूलाई खबरदारी गर्दै अगाडि बढ्ने हो भने नेताहरू सत्मार्गमा लाग्नुपर्ने बाध्यता हुन्छ। हामी नेपाली काङ्ग्रेसका सबै नेताहरूको अहिलेको आर्थिक हैसियत हेरौँ। हुन त नेपाली काङ्ग्रेसको मात्र चर्चा गर्नु अन्याय हुनेछ। नेकपा एमालेका नेताहरूको आर्थिक हैसियत हेरौँ, नेकपा माओवादी केन्द्र हुँदै नेपाली कम्युनिस्ट पार्टी बन्न पुगेका प्रचण्डहरूको, प्रचण्ड गुटीय नेताहरूको आर्थिक हैसियत हेरौँ। सबै नेताहरू कतै न कतै कुनै न कुनै तरिकाले आर्थिक भ्रष्टाचारमा जोडिएका छन्। त्यसकारण सबैका हकमा खबरदारी आवश्यक छ। सबैलाई खबरदार गर्नेतर्फ सबै पार्टीका कार्यकर्ता पङ्क्तिहरू यदि अगाडि बढ्ने हो भने देश भ्रष्टाचार मुक्त हुन सक्छ, देश अगाडि बढ्न सक्छ, विश्वास गर्न सकिन्छ। दर्शक हस्, नमस्कार, म निमकान्त पाण्डे।